निन्द 14 वर्ष भयो निन्द्रा नलाग्ने, निन्द्रै नलाग्ने, जति आँखा चिम गरे पनि निन्द्रै लाग्दैन दाइ।
ए अँ। ए बोल्न त बोल्नुहुन्थ्यो?
बोल्छ अब अहिले बोल्न बोल्छ नि, उड्न नसक्ने, खुब हात नटेक्ने, कङ्ग्रङ कुरुङ के यस्तो भएको नि त, यस्तै कुचै भएको, यस्तै भएको हात उडेर यसरी यसरी यसरी।
अँ। उम्।
मैले प्रार्थना गरेँ, उपवास प्रार्थना गर्दा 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 एक हप्ता भएपछि यति उठ्यो के, यति उठ्यो।
ए।
अनि त्यो भिटामिनहरू पनि खुवाउने, अनि के अरे उसलाई प्रार्थना पनि गर्ने, सबै थोक पिरो तातो बनाएर खाँदै खाँदै गर्दा प्रार्थना गर्दाखेरि भला के अरे मान्छे पनि गालामा रगत हाल्दै आयो। यहाँ हड्डी मात्रै तपाईँको के अरे यो मरेको सिनो के अरे चिलले त्यसको सिनो खाएपछि करङ मात्रै भएको जस्तो त्यस्तो थियो कि।
उम्।
हाम्रो बच्चाहरू त छोराछोरीहरू त भात पकाउँदै अब बाउडाले भन्न सकेन, बाहिर बाहिर खान्थ्यो गनाउँछ भनेर।
ए।
हामी त यिनीहरू त खाना थाप्दै जाँदै गर्थ्यौँ कि त्यो बिरामी छेउमा नबस्ने।
अँ।
ए मरिसक्यो मान्छे, या कान पल्टिसकेको छ, आँखा यस्तो भइसकेको छ, यस्तो मान्छे ल्यायो यहाँ। ल के भनेको छ भने यिनीहरूले के बाना बनाएर ल्याएको छ भने मलाई, ल यस्तो मान्छे पनि यसको उसको परमेश्वरले बच्यो भने हामी पनि यसमा जाँदैन बरु, नभए उसको बाइबलले हिर्काउनु के अरे हिर्काउँदै हिर्काउँदै मऱ्यो भने उसलाई त बाइबलले हिर्काएर यिनीहरू के अरे मार्यो भनेर दोष लगाउने भनेको तातो मिलाएर ल्याएर चाहिँ यिनीहरू।
उम्। दोष लगाउने। ए।
हेर्नुहोस् है, यो पाठा बोल्न सोध्नुहोस् तपाईँ नबुझे।
अँ।
त्यहाँबाट यही कमालटारको हो। अनि उसको छोरा बुढी अनि सबै त्यो गाउँको मान्छेहरू पनि भलो मान्छेहरू पनि त्यसको उसको छिमेकी के अरे उसको दाजुभाइहरू पनि ल्यायो कि यहाँ ल्याएर हामी त्यो दिनमा शनिबारको सङ्गति थियो, भित्र चर्चभित्र यो बाहिर यो नआटेर यो बाहिरसम्म थियो कि मान्छे सानो भित्र नआट्ने बाहिरसम्म।
उम्।
त्यहाँबाट त आँगनमा डोलामा लिएर भनौँ न यही तेर्साइदियो यहाँ। ल हामी यो मान्छेलाई तपाईँले बचायो भने, यो मान्छेले तपाईँले बचायो भने हामी सबै जुन बिरामी भयो भने हामी प्रभुले प्रार्थना गर्छ, के अरे विश्वास गर्छ, अनि यो निको हुँदैन भने हामी पताउँदैन भने ताले ल्याए के।
यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
हिजो मैले 57 सालमा तपाईँले दिनुभयो। मैले हिजो त त्यही मेरो जन्मथलादेखि त्यहीँसम्म मात्रै गनाइ भयो। अहिले म त्यहाँबाट सारेर हामीले यो जिल्लामा आएर भनेको कुरो चाहिँ अहिले मेरो यो बस्ने स्थान बताउँछु। मेरो नाम नै तपाईँले भन्छ अहिले दोस्रोको, मेरो नाम अमृत तामाङ हो। अहिले म गोर्खा 2 नम्बर क्षेत्रमा छ होइन।
उम्।
अनि मेरो यहाँ स्थानको ठाउँ हो नगरपालिका वार्ड नम्बर 6 हो, पल्लौटार नगरपालिका। अनि त्यसो कारणले हो। अहिले हाल म अहिले यहीँ यो ठाउँको नाम पिप्ले भनिन्छ। अनि कसरी भयो भने मेरो जन्म अनि 2000 के अरे 27 साल 9 महिना 15 गते म जन्मेको हो है। त्यही कारणले मैले यहाँ आएर के भयो भने म अहिले गोर्खा जिल्लामा छु। मैले परमेश्वरलाई पाउन पनि यही गोर्खा जिल्लामा आएर पाएको हो। मेरो जन्मथला धादिङमा मैले पाएको छैन।
हजुर।
मैले धेरै मेरो जीवनमा मैले धेरै नराम्रो नराम्रोहरू शब्दहरू बोल्यो। म अझै पनि प्रभुले सक्नुहुन्छ भने क्षमा दिनुहोस्। म दिनको दिन के अरे मान्छेसँग झगडा नगरेर दिन नकाटेको मान्छे हो। अरूको कुरा त सुन्दै नसुन्ने, साथीभाइको लागि त सुनेदेखि कुनै साथीभाइले के भन्यो भने मेरो हात छिटो बुझ्ने, मेरो साथीले के भन्छ बल्ल मलाई भन् भनेर। म यस्ता पापी थिएँ, म अझै पापी छौँ, प्रभुको निम्ति कहिले पनि धर्मी हुँदैन। अब गर्भमा पाप जन्मेको कारणले हामी पापिन्छौँ बाइबल अनुसार। त्यही कारणले म अहिले के हो भने मैले जबसम्म मैले 27 सालसम्म के अरे 57 सालसम्म यसलाई भोग्यो। 58 सालदेखि नै मैले के गरेँ भने 58 सालदेखि नै मैले हरेक थोक धेरै चेलाहरू बनायो, त्यहाँनिर बनायो, अहिले भनेको के अरे बनायो होइन। सबै ठाउँमा गयो, पल्गुनी सेलमा यतापट्टि हेऱ्यौ भने यहाँ 58 सालमा उता मनाङ के अरे पिचाङ भन्ने ठाउँतिर, अनि कोदो के अरे उहाँ के अरे कोदो भन्ने ठाउँतिर, चामे भन्ने ठाउँतिर धेरै ठाउँमा मैले यो 58देखि मैले धेरै सुरु गर्यो होइन। झोलो बोकेर घरमा नबस्ने, विभिन्न ठाउँमा मैले कसरी दिनको प्रभुलाई ल्याउने भनेको लक्ष्य मात्रै थियो, मेरो लक्ष्य मात्रै थियो। जहाँ हो पनि मैले के हो भने मेरो योजना के छ भने म के अरे धेरै यिनीहरूलाई कसो भने मैले मभन्दा जबसम्म मैले प्रभुलाई ल्याउनको लागि मैले के पो गर्दिनँ, आफूभन्दा आफूले के अरे आफूले कुरा नसक्ने, आफूसँग जिति नसक्नेलाई मैले साइनो लाउने, पहिला साइनो लाउने, प्रभु गवाही नदिने। मैले उहाँसँग मिलाएर हुन्छ कि दाजुभाइको नाता लागेर हो कि छोरीबाट नाता हो कि छोराबाट नाता लागेर नाता लगाउँछु। अनि मेरो के अरे गवाही पहिला उहाँलाई भन्नु लगाउँछु, हरेक थोक बनाउँछु, उहाँलाई एकदम छिटो उहाँले हामीलाई के बनाउन साथ मिलाएपछि बल्ल मैले प्रभुको बारेमा भन्ने, प्रभुको भन्ने साथीभाइहरूसँग हामीले कस्तो भन्ने संसारमा भोगिरहेको कुराहरू त यस्तो पो रहेछ त, हामीले व्यर्थमा यो संसारमा यो पापको दलदलमा डुबेको रहेछ त, सत्य चिज त हामीलाई अर्को पो छ त भनेर म लान्छ लान्छ लान्छ। अनि हरेक थोकमा हेर्नुहोस् साथी, यो 58 सालको कुरा है, ठाउँ ठाउँमा जाने बेलामा यो स्थानीय होइन, स्थानीयमा त भनौँ न 57 साल बनाइसक्यो नि, ठाउँ ठाउँमा जाँदाखेरि मेरो अहिले यात्राको कुराहरू तपाईँले भन्दैछौ।
हजुर। हजुर।
अनि जाने उतापट्टि यतापट्टि जाने होइन, यतापट्टि के अरे पोखरापट्टि के अरे त्यसै जिताउने, हान्ने जिताउने, साथी गर्ने, साइनो लाउने, त्यहाँबाट भनौँ न यहाँ के अरे भनौँ न प्रभुमा हुर्काउनलाई यहाँ मात्रै बनाउने होइन नि त, अब स्थान मात्रै बनाउने होइन त, ठाउँ ठाउँमा जानुपर्ने।
हो।
प्रभु भनेको छ कुन कप त भोकाउने तिर्काउनेहरूलाई मेरो सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्मा बप्ती देऊ भनेर प्रभुले दिनुभएको छ नि त। त्यो अनुसारको मैले गर्दै गर्दै कोहीसँग मिलाउने, कोहीसँग मामाली साइनो, कोहीसँग दाइसँग, कोहीसँग भिनाको साइनो, विभिन्न प्रकारले भइले उसको मन सबै मैले यसलाई यतिसम्म प्रयोग गरे ठिक हुन्छ भन्ने बारेमा धेरै मैले के अरे हिँडेर प्रचार गऱ्यो। उसलाई त भनौँ न पहिला मैले परमेश्वर यस्तो रहेछ, परमेश्वर यस्तो रहेछ भनेर धेरै ठाउँमा सुसमाचार सुनायो, धेरै ठाउँमा गयो। यतापट्टि यतापट्टि ल्यायो भने त भनौँ न उहाँलाई हरेक थोकमा यहाँबाट गयो, यहाँबाट यहाँ भनौँ न झुम्रीदेखि लिएर दमौलीदेखि लिएर दमौली उहाँ दमौलीदेखि लिएर उता छिर्कानीदेखि लिएर फरक जगुरदेखि लिएर हरेक थोक लिएर त्यहाँबाट मैले त्यही साथीहरू लिएर गएको टिम लिएर कहिले म मात्रै जाने सेवा गर्ने। त्यहाँ विश्व पनि त्यहाँ छिर्कनी भन्ने ठाउँमा नि 12जना बत्ती लिएको छ, सङ्ख्या 40 जना जति छिर्कनी भन्ने ठाउँमा छ।
धेरै जसो तपाईँ टिम लिएर जानुहुन्थ्यो?
टिम लिएर जान्छ, आखि म बनाउँछु अनि मैले टिम लिएर जान्छु।
ए
यिनलाई त भनौँ न जुन प्रभुको वचन त उसले त एकदम ग्रहण त गर्नु पऱ्यो नि, ग्रहण नगरिकन त्यस्तिकै हामीले त मतलब लानु त जान्दैन नि।
हो नि।
अनि उसलाई विधि हरेक थोक बनाएपछि उसलाई जिम्मा दिने होइन। चिर्कनीमा छ फरक जब ठाउँमा नै यसै गऱ्यो, फरक छ भने दमौलीबाट माथि पर्छ, माथि पर्छ। त्यहाँ कारणले त्यसै गर्दै हरेक थोकमा त्यहाँबाट यतापट्टि अनि पोखरा माथि तपाईँले पोखरा भने पहिला भनौँ न पोखरातिर गयो, पोखरातिर गएर माथि तर महेन्द्र पुलदेखि लिएर माथि के अरे बकर सिम्पानीदेखि लिएर जाँदै जाँदै उता धम्बुस कहाँ के अरे नौडाँडा विभिन्न ठाउँमा नयाँ पुल बाक्लुङ विभिन्न ठाउँमा गएर सुसन्देश सुनाउने काम पनि गर्थ्यौँ मैले हरेक थोक।
हजुर। हजुर।
त्यही गर्दै गर्दै अहिले उमेरको बेलामा है मैले के यो जब अब 57 सालसम्म त आफ्नै यही घुलमिल बस्यो। अब म बस्ने पहिला होइन, प्रभुले त जाऊ भनेछ नि त, बस त भनेको छैन, जानु पऱ्यो अब कुन ठाउँमा के छ भनेर गएर पनि मैले उतापट्टि यतापट्टि गएर पनि हरे थोक यहाँदेखि लिएर माथि मर्पाक के अरे मर्पाक जुमसम विभिन्न ठाउँमा माथि कागफेनी मुक्तिनाथ विभिन्न क्षेत्र पनि मैले त्यहाँ त्यो थोरौँ पास गरेर पनि मैले मनाङबाट छिरेर पनि मैले मनाङदेखि सुसमाचार सुनेको, मनाङदेखि मनाङदेखि लिएर तल्लो चामेदेखि लिएर बगाछापदेखि लिएर विभिन्न ठाउँमा त्यसले नपुग्यो।
ए त्यो सुसमाचार सुनाउँदै हिँड्दाखेरि कोही कोहीले विरोध गर्ने, हजुरलाई खेदो गर्ने त थिए होला नि?
त्यो थियो, त्यो कस्तो तालले गर्नुपर्छ, खेदो गर्दा पनि आफ्नो गवाईबाट हुन्छ, आफ्नो गवाई हुन्छ।
ए
कस्तो मान्छेले हातमा लिएर हुन्छ त?
ए
अहिले पार्टी चलाउने मान्छेहरूले उसले चलायो होइन नि त,
ए भनेपछि हजुरलाई कसैले त्यस्तो खेदो गरेनन्?
गरेन गरेन, त्यो गरेन।
ए अँ
त्यही कारण भने हामीले कस्तो कस्तो भन्दा त्यो ठाउँमा यो ठाउँ परमेश्वरको वचन कसरी फैलाउने भनेको बारेमा मात्रै थियो कि मेरो त, कसरी फैलाउने भनौँ न, आज यहाँ मात्रै तपाईँले सुनाउने, मैले पनि सुनाएर त झ्याउ लाग्छ नि त, ठाउँमा जानु पऱ्यो नि त।
ए हजुर हजुर।
त्यहाँ गर्दै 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 हरे थोक पाउने मतबाट छिरेर उतापट्टि हरे थोक गरेर यतापट्टि गएर तल छिरेर यहीँ हाम्रो के अरे लमजुङ बेसर तनहुँबाट छिरेर यहाँ आइसक्यो 58 सालमा। 58 सालको कुरो यो, ए 58 होइन के अरे हो 57 58 सालको कुरो, 58 सालको। त्यसै गरेर हामीले त्यसरी के अरे सुसमाचार सुनायो। अनि त्यस्तै गर्दै गर्दै फेरि यो आफ्नो सेवा पनि गर्ने, चेला पनि बनाउने, चेला बनाए उहाँलाई सँगै ऊ पनि जिम्मा दिने, उहाँलाई जिम्मा दिने कि जिम्मा दिने उहाँलाई हामीले क्या उहाँले सुनाएपछि उहाँले कस्ता मान्छेलाई जिम्मा दिने हो त, प्रभुले राम्रोसँग चिन्ने मान्छेलाई सेवा दिने हुर्काउने काम मैले गरेको हो। त्यही कारण हामीले के भने अनि फेरि के अरे अनि 59को सालमा मैले यतापट्टि यो गोर्खा, घ्याम्पेसाल, बारपाक, लाप्रा, सिङ्ला, खोर्ला, अनि त्यसपछि उहाँ के अरे त्यतापट्टिको घार्मी, त्यो गरेर यो त्यहाँबाट प्रचार गरेर आउँथेँ नि म यो माथि अभिपल डाँडा, अभिपल डाँडामा निस्केको है, निस्केर त्यसरी नै भाँडा बोक्ने मान्छेहरूसँग हिँड्ने कि मैले जिम्मा लिएपछि मैले सत्यले पाएपछि किन अर्कोलाई किन नपताउँ, आफूले मात्रै खाएर त भएन, आफूले मात्रै लाएर त भएन, परमेश्वरको वचन त सुनाउनु पर्यो।
हजुर।
त्यही गर्दै हामीले हाम गर्दै कस्तो भने हामीले मलाई के वरदान छ भने सर मलाई के अरे प्रचार गर्ने वरदान र अनि बिरामीले निको वरदान प्रभुले मलाई दिनुभएको छ।
हो, त्यो कस्तो कस्तो बिरामीहरूलाई निको पार्न तपाईँद्वारा काम गर्नुभयो प्रभुले, त्यो बताइदिनुहोस्।
मबाट बिरामी भएकोहरू त जबसम्म यहाँबाट उहाँले कस्तो भने म पहिला प्रार्थना गर्दाखेरि म जान्छु उसको शरीर के हो त, के अरे भूत प्रेतले गरेको कुरा के हो त भन्ने कुरो म विचार गर्छु। उसलाई डाक्टरले जस्तो सोध्छु म, तिमीलाई के हुन्छ, कसरी हुन्छ, कुन समयमा के के हुन्छ भनेर सोध्छु।
त्यो कुनै एउटा घटना बताइदिनुहोस् न, जस्तो भूत प्रेत लागेकोहरू।
हजुर, त्यो भूत प्रेत लागेकोहरू कस्तो भने म भनौँ न यही चस्मा हो। जबसम्म यो चस्मा विभिन्न ठाउँ हुन्छ, 14 वर्षसम्म हात खुट्टा नचल्ने, यो जबसम्म उसको घर खेती सम्पत्ति सबै उसले बेचेर खाइसक्यो, 30 रोपनी जग्गा खाएर पनि उपचार गर्यो 14 वर्षसम्म। यो कुमाल्नी, त्यसको नाम सीताले हो है, सीताले हो। म जबसम्म यहाँबाट डुम्रे जाने बेलामा यो तपाईँलाई मैले घाट देखाउनु सक्छ, अहिले मान्छे देखाउनु सक्छ। कौशिलटारबाट म गएको थियो, यो जैटास हिजो कुमाल केटासँग तपाईँले के अरे वार्ता लिनुभयो नि, हो त्यही ठाउँमा म मूल बाटो यहाँ पर्छ, उसको घर यहाँ पर्छ, यो चाहिँ पाठा बाबुको नाम जस्तै।
हजुर।
त्यसमा म जाँदै जहिले पनि ऊ भन्छ, करा ऊ भनेर सुन्छ, मान्छे देखेन कहाँ के भयो करा हो भन्छ, बस्नु हो कि भनेर हेर्छ। आज हेर्नु त्यसो गर्छ। एक दिन त्यो यो गुन्द्रीले छोपेर रहेछ यस्तो अँगनमा गुन्द्रीले छोपेर रहेछ, चल त हेर्दै त मान्छे त ऊ चिल जस्तो के, यति के खुट्टाको नाङ यति लामो, अनि हातको नाङ यति लामो, झिङ्रिङ्ग यो कपालहरू त्यो सबैको झाँक्रो लाग्छ जस्तो भएको के सोइरहेछ। अनि मैले यसरी हेरेर उसको बुढालाई सोधेँ मैले है, उसको बुढालाई सोधेँ यो के कारणले यो भएको, यो के भएको, के भएको, यो किन राख्यो उहाँलाई ठुलो हस्पिटल लानु पर्दैन भन्दाखेरि उसको बुढाले के भन्यो भने, आ दाइ लानेसम्म लायो, मेरो केही पनि छैन अहिले, केही उपाय छैन, कि मर्नु सकिन कि बाँच्नु सकिन भनेर गवाई दियो। मैले मन मनले भने, हे प्रभु यो के देख्नु परेको भनेर मैले प्रार्थना गरेँ। अब मलाई कस्तो भने ज्यान एकदम सरर भएर यस्तो हुँदै आयो क्या। होइन भाइ, तपाईँले यसरी राख्दैन, तपाईँले के भन्छ तपाईँले म बाटो देखाइदिन्छु, त्यो बाटोमा हिँड्छ भने तपाईँको बुढीलाई निको हुन्छ, तपाईँको होइन भने तपाईँको बुढीलाई धेरै तपाईँले दुःख दिन्छ भन्दाखेरि के गर्नुपर्छ दाइ भनेदेखि तपाईँले सत्य परमेश्वरलाई विश्वास गर्नुहोस्, सत्य परमेश्वरलाई विश्वास गर्नुहोस्। जबसम्म उपाय परमेश्वरमा छ अरूमा उपाय छैन। तपाईँ परमेश्वरको इच्छा भए झुम्ती स्वर्ग पठाउनुहुन्छ, मरेमा यसलाई दिनुहुन्छ, दिन पुगे भने आयु थपिदिन्छ भनेर गर्ने दाइ। ल तपाईँले परमेश्वरलाई चिन्छ भने म उहाँको नाममा के अरे उहाँलाई ग्रहण गर्न लगाएर म प्रार्थना गर्छु भनेको त भन्दाखेरि ल भन्दाखेरि ल जसरी हुन्छ त्यसरी गरिदियो दाइ भनेको। मुख्य तपाईँले सत्य परमेश्वरलाई ग्रहण गर्नु पऱ्यो, ग्रहण गर्नु पऱ्यो। त्यत्तिकै हामी धामी झाँक्री जस्तो गाउँ गाउँमा हिँडेर के अरे थल बचाएर हामी धामीलाई के अरे भिख मागेको होइन, हामी त सत्य परमेश्वरको वचन लिएर हिँड्ने मान्छे हो भनेर मैले त्यसलाई भन्नु, ल भाइ म अहिले समय छैन, तपाईँले मेरो घरमा लानु, मेरो घरमा लानु, म अब एकजनासँग भेट्नुपर्ने छ, मेरो घरमा लानु तपाईँले, अनि म आएर तपाईँसँग तपाईँको छोरा छोरी तपाईँ परिवार बसेर सल्लाह लिएर मात्रै म प्रार्थना गर्छु। तपाईँ घर परिवार लिइकन म हित्तीमिति म ग्यारेन्टी गर्दैन। भोलि तपाईँले भन्लास् हो मेरो बुढीमाथि हात हालेर धर्म परिवर्तन गरेर तपाईँले मलाई झुटो अभियोग पनि लाउँछ। म त अर्कैलाई चित्त बुझेर मात्रै है, तपाईँ चित्त बुझ्छै बुझ्दैन, तपाईँले यतिमा चित्त बुझ्छ भने मेरो घरमा लिएर जानुहोस्, तपाईँ बस्नुहोस् कुर्न त्यहाँ, तपाईँ कुर्न बस्नुहोस् यो आँगनमा, अनि खाना नि म दिन्छु, ओढ्ने ओछ्याउने म दिन्छु, के ल्याउनु पर्ने त सबै परिवार बस्नु नसके पनि एकजना त चाहे बुढा चाहे छोरी चाहे छोरा एकजना त बस्नुपर्छ, हामीले सेयर गर्नु सक्दैन। यो यस्तो खालको प्रभुको इच्छा छ भने तपाईँको बुढीलाई लानु सक्छ, प्रभुको इच्छा छ भने तपाईँको बुढीलाई आजभन्दा भोलि भोलि पर्छ तपाईँको यो रोग त केही पनि होइन भनेर मैले प्रचार गर्दाखेरि हुन्छ ताई भनेको त म उहाँ प्रचार गरेर आइपुगेको छैन, यहाँ त बिरामी लिएर त घरमा ल्याइदिएको छ, खोइ त परिवार भन्दैन। ए के भन्ने बुढी के भनेको छ, किन ल्याएको खोइ देशको परिवार खोइ बुढा खोइ छोरा खोइ भनेको त उहाँ दाइले ल्याऊ भनेको छ, लिएर हामीले राखेको, मरेन भने पनि बाँच्यो भने काम लगाएर तपाईँले काम लगाउनु, यहाँ त्यहाँ काम गराउनु, घरमा राख्नु, के अरे मरे पनि फालिदिने भनेर गइदिएछ।
ए।
हेर्न कुमालहरूको जस्तो यो कुमालहरू है, कुमाल झन् चत्रु हुन्छ, यिनीहरू एक करोड हुन्छ क्या। त्यहाँबाट मैले के गरेँ भने पानी तताएर बुढीमाले पानी तताउनु लगाएर सबै थोक तातो भएर साबुनले नुहाएर हारे थोक त्यो नाङहरू, त्यो नाङ्गरले काट्ने त कहाँ सक्नु र, यो खुकुरीले तास्दा पनि नसक्ने क्या, बाक्लो लामो चिलको जस्तो सफा गरेर त्यहाँ कहिले कहिलेको कति वर्षको कसैले वास्ता नगरे के, कहिले मर्छ कहिले फाल्छ भनेर बसेको के, उपचार पनि नगर्ने वास्ता पनि नगर्ने, धन सम्पत्ति छैन छिमेकीले नहेर्ने के, दिक्क भएको दिक्क भएको।
हो है।
त्यसपछि सरसफा गऱ्यो मैले, त्यसको कपडाहरू गन्दाहरू सबै थोक फालेर कपाल काटिदियो, सबै काटेर मेरो टोपी लगाइदियो, सबै टोपी लगाइदियो। अनि सबैको चुरा सबै के त सबै फालेर फालिदियो। अनि फेरि बुढीमाको राम्रो राम्रो कपडाहरू लगाइदियो। एउटा निन 14 वर्ष भयो निन्द्रा नलाग्ने, निन्द्रै नलाग्ने, जति आँखा चिम गरे पनि निन्द्रै लाग्दैन दाइ।
ए। ए, बोल्न त बोल्नुहुन्थ्यो।
बोल्छ अब अहिले बोल्न बोल्छ नि, उड्न नसक्ने, खुब भात नटेक्ने, कङ्ग्रङ कुरुङ के यस्तो भएको नि त, यस्तै कुचै भएको, यस्तै भएको हात उठ्ने यसरी यसरी यसरी। मैले प्रार्थना गरेँ, उपवास प्रार्थना गर्दा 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 एक हप्ता भएपछि यति उठ्यो के, यति उठ्यो।
ए
अनि त्यो भिटामिनहरू पनि खुवाउने, अनि के अरे उसलाई प्रार्थना पनि गर्ने, सबै थोक पिरो तातो बनाएर खाँदै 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 प्रार्थना गर्दाखेरि तल के अरे मान्छे पनि गालामा रगत हाल्दै आयो। यहाँ हड्डी मात्रै तपाईँको के अरे यो मरेको सिनो के अरे चिलले त्यसको सिनो खाएपछि करङ मात्रै भएको जस्तो त्यस्तो थियो कि।
उम्,
हाम्रो बच्चाहरू त छोराछोरीहरू त भात पकाउँथे, अब बाउडाले भन्न सकेन, बाहिर बाहिर खान्थ्यो गनाउँछ भनेर।
ए
हामी त यिनीहरू त खाना थाप्दै जाँदै गर्थ्यौँ कि त्यो बिरामी छेउमा नबस्ने।
अँ।
हामी बुढाबुढी त प्रार्थना गरेर बस्थे। प्रार्थना हरेक थोक बस्दाखेरि जब उहाँले मेरो घरमा एक महिना भएपछि
त्यो एक महिनाको अन्तरालमा घरबाट कोही भेट्न आएन?
यिनीहरू आएन, वाक्क परेको मरे फाल्यो नि, तपाईँ बाँचे तपाईँको के अरे काम गरेर लगाउनुहोस्, काम गर्नु लगाउनुहोस् भनेर गएको अरे के।
ए भनेपछि वाक्क परेर रहेछन्। ए है,
उसलाई त खुसी भएन, कहाँ बाटो पाउलो भनेको, उसलाई त कहिले मोर्छ फाल्छ भनेर बसेको थियो नि त।
अँ, छुटकारा भयो जस्तै भएछ त नि।
छुटकारा भनेको यिनीलाई त भनौँ न वास्ते नगरेको के सास भएर राखेको नि त, बाहिरै निकालेर राख्यो नि, बाहिर गुन्द्री बेरेर राख्यो भने सानो कुरो हो र।
अँ, हो त नि है। अनि एक महिनापछि?
एक महिनापछि उसलाई त कस्तो भने यस्तै मैले एउटा लौरो दियो कि उसलाई, एउटा लौरो दियो, एउटा लौरो दिएपछि यसो उड्नु खोज्छ सक्दैन, ढाल्ने, यता उड्नु सक्दैन सक्दैन, यसरी हात समातेर गर्दा पनि यसो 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 काम नि, यसो यसो काम नि हालाउनु कि।
अँ,
प्रार्थना गर्दा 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 एक महिना काटिसक्यो। त्यसपछि दाइ म त आज बेलुका त मजाले निदा छ, मजाले निदा छ दाइ, निन्द्रा भने पटक्कै छैन मलाई त, आज त रात काटेको थाहा छैन दाइ भन्यो।
ए
कस्तो दर्शनहरू देख्यो त आफूलाई निन्द्रा लाग्ने भने, मलाई त आज सेतो मान्छेहरूलाई आरामले बस्छ छोरी, आरामले बस्छ, तिमीलाई के पनि हुने भने चाहिँ सेतो मान्छेहरूदेखि के हो राम्रो कि नराम्रो दाइ भने के त्यो कुमारीले।
सेतो मान्छेहरू है।
सेतो मान्छेहरू यो परमेश्वरको स्वर्गदूतहरू हो नानी, तिमीले मेरो यो परमेश्वरले मलाई बचाउँछ भने विश्वास पक्का गर, तिमी मर्दैन, अब मर्दैन मरिसक्यो, राम्रोसँग विश्वास गर, परमेश्वरमा केही असम्भव छैन, सबै कुरा सम्भव छ, उहाँबाटै हो, सबै यावत बनाउने उहाँै हो, स्वर्ग पृथ्वी सबै यावत सास हुने जति खोला नाला डाँडा सबै यहाँ बनाएको उहाँ नै हो, उहाँमा के को असम्भव छ र? विश्वास मात्रै गर्नु, प्रभुमा के पो छैन भनेर प्रार्थना गर्थे। उहाँलाई हौसला दिने, निराश नहोस्। जब निराश हुन्छ विभिन्न कुरो सोध्छ, शैतानले परीक्षा गर्छ। सत्य परमेश्वरलाई मात्रै हेर्नुहोस्, तपाईँको आत्मा र तपाईँ मनले तपाईँ के पनि हुनेवाला छैन। गर्दा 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 मेरो घरमा 3 महिना पुगिसक्यो, 3 महिना पुगिसक्यो।
ए है, अँ
3 महिना पुगिसकेपछि उहाँले के गर्यो भने हाम्रो बुढीमाउले एउटा हाल लाउँदै एउटा लाउँदै डोराउँदै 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 गर्दा 3 महिनापछि तन्दुरुस्त भयो, सबै मोटाउनु पनि मोटायो, मोटाउनु पनि मोटायो, झ्याम्म गाला पनि हाल्यो, त्यो कपाल काठे कपाल पनि यति यति के अरे पलायो हामीले काट्यो त्यतिकै।
अँ अँ
त्यहाँबाट त गएको 5 महिना के अरे 3 महिना पुगेर यहाँ हिँड्नु सकेपछि, यहाँ काम गर्नु सकेपछि यतो राख्ने बुढीले लिएको।
ए
धन्यवाद भाइ, होइन तिमीले त यहाँ राखेको त त्यत्रो दिन पनि नआउने, के भयो पनि नआउने, गाउँले समाचार पुऱ्याउनु नआउने, के को बुढीले नआउँदैछ अब? दाइ बुढी भएको जस्तो नआउने रहेछ दाइ, हामीले मलाई धेरै धन्यवाद छ भनेर लिएर गयो। त्यहाँबाट हामीले सङ्गति यहाँ आइरहने, यहाँ आइरहने, उहाँ आइरहने, त्यसरी गऱ्यो। दोस्रो के अरे त्यसरी गरेर यहाँ सङ्गति गर्ने, यहाँ कुमाल घरमा के अरे बनाउन, यो कुमाल जयस्टार भन्ने ठाउँमा है।
उम्,
त्यसै गरेर त्यस्तै अचम्मको कामहरू प्रभुले देखाउनु भयो मेरो लागि होइन। फेरि यहाँ पछि के भयो भने यो यही कमलटारकै हो, कमलटारमा यो जयस्टार ए जग्गा होइन के अरे कमलटारमा यो बिर्ती भन्ने ठाउँमा एउटा बाहुन बुढा गनघुट्टेको जात थियो। अनि त्यहाँ के भयो भने के अरे मरिसक्यो मान्छे, या कान पल्टिसकेको छ, आँखा यस्तो भइसकेको छ, यस्तो मान्छे ल्यायो यहाँ। ल के भनेको छ भने यिनीहरूले के बाना बनाएर ल्याएको छ भने मलाई ल यस्तो मान्छे पनि यसको उसको परमेश्वरले बच्यो भने हामी पनि यसमा जाँदैन बरु, नभए उसको बाइबलले हिर्काउनु के अरे हिर्काउँदै हिर्काउँदै मऱ्यो भने उसलाई त बाइबलले हिर्काएर यिनीहरू के अरे मार्यो भनेर दोष लगाउने भनेको तातो मिलाएर ल्याएर चाहिँ यिनीहरू।
दोष लगाउने, ए अँ
हेर्नुहोस् है यो पाठा बोल्न सोध्नुहोस् तपाईँ नबुझेर। त्यहाँबाट यही कमालटारको हो। अनि उसको छोरा बुढी अनि सबै त्यो गाउँको मान्छेहरू पनि भलो मान्छेहरू पनि त्यसको उसको छिमेकी के अरे उसको दाजुभाइहरू पनि ल्यायो कि यहाँ ल्याएर हामी त्यो दिनमा शनिबारको सङ्गति थियो, भित्र चर्चभित्र यो बाहिर यो नआटेर यो बाहिरसम्म थियो कि मान्छे सानो चर्च भित्र नआट्ने बाहिरसम्म। त्यहाँबाट त आँगनमा डोलामा लिएर भनौँ न यही तेर्साइदियो यहाँ। ल हामी यो मान्छेलाई तपाईँले बचायो भने, यो मान्छेले तपाईँले बचायो भने हामी सबै जुन बिरामी भयो भने हामी प्रभुले प्रार्थना गर्छ के अरे विश्वास गर्छ, अनि यो निको हुँदैन भने हामी पचाउँदैन भने ताले ल्यायो के। अनि मैले यसरी हेऱ्यो कि हामी पाठकहरूलाई अनुभव गर्नुपर्छ प्रार्थना गर्ने बेलामा नि कस्तो छ त, प्रार्थना गरेर हुने वाला कि सैतानले परिसकेको हो कि उसको शरीर रोग हो कि भन्ने कुरा पाठकहरूले छान्नु सक्यो भने लौ भन्दा बित्तिकै नि लौ तातो तातो खाऊ भने त तातोमै हात धुनु त भएन नि त, पहिला केलाउनु पऱ्यो नि त, पछिको बाटो पनि हेर्नु पऱ्यो नि त।
भएन।
मान्छे भन्छ नि बुढाहरूको ओखनमा तातो नखानु जल्दी नमर्नु भनेर होइन। गर्दाखेरि त यसले कस्तो गर्ने, म हेरिरहेको छु त्यहाँ, म के चर्चको ढोकामा यसरी बसेर म हेरिरहेको छु, यसरी हेरेर त मैले त अनि म नहेर्ने बेलामा त मैले यसरी हेर्ने रहेछु आँखा छर्केले, म हेर्ने बेलामा ऊ आँखा बन्द गरेर के त्यो बिरामी ओ यो कान पल्टिसक्यो, मुखबाट रेल चुइसकेछ, सबै विश्वासीहरू डरले यो कस्तो मान्छे ल्यायो भनेर सबै ऊ गर्छ।
बिरामीले अँ खास के भएर मरे त्यस्तो भएर रहेछ?
ऊ सैतानले परिचय गरेको रहेछ।
ए शैतानले?
अँ मरेको त होइन नि, सास त छ नि।
ए सास छ।
सैतानले के भनौँ न उसलाई मुर्चो पर्ने बेलामा यिनीहरू डरले अब 3 दिन भएको रहेछ यस्तै भएको, मर्नु नसक्ने, कोहीले अस्पताल लानु पनि अस्पताल लैजाऊ भनेर बोकेर लगायो रे, यस्तो अब बाटोमै मर्छ भनेर फाटेर ल्याएको।
ए
अनि लामा झाँक्री तन्त्रमन्त्र टुना गर्नेहरूले सबै 3 दिनसम्म फुकेर बसेर रहेछ कि त्यहाँ, नसकेपछि मात्रै यहाँ ल्याएको।
अँ
यही आँगनमा यिनीहरूले भिजाउन आए।
अँ
आएपछि मैले ल मरे पनि बाँचे पनि उसको कर्म हो, तपाईँहरूले ल मरे पनि उहाँकै कर्म, बाँचे पनि उहाँकै कर्म, निको भए पनि उहाँकै कर्म, तपाईँले प्रार्थना गरिदेऊ हामी विश्वास गर्छ भने हो नि म प्रार्थना गर्छ, होइन भने तिमीहरूले त यस्तो मरेसिनले त हस्पिटलमा लान्छ त, लानुपर्छ त, चासमा त बलि भयो आउने त भन्दाखेरि होइन दाइ गर्नेसम्म गरे हो, उपाय लागेन, हामीले यहाँ ल्याएको। उसको ठुलो छोराले भन्यो मरे पनि बाँचे पनि हाम्रो बुवा यहाँकै हो, मरे पनि हामी यहीँबाट लास बोकेर लान्छ, बाँचे पनि हामी बाउलाई के अरे यहीँबाट लान्छ भनेर ल तिमीहरूले गर्छौ त गर्छ, भोलि हामीलाई दोष लाउनु पाउँदैन नि फेरि। तपाईँहरूको विश्वास कति दह्रो छ, तपाईँले विश्वास गर्यो, तपाईँको बुढीले विश्वास गर्नु पऱ्यो, अनि छोरछोरीले विश्वास गर्नु पऱ्यो, उसले विश्वास गर्नु पऱ्यो। हामी तपाईँको निर्णय बिना हामी हात हाल्दैनौँ भने मैले यसरी हेर्दाखेरि उसले त मलाई त छल गरेर छ, मैले हेरेको छ नि सैतानले पछि गरेको र शरीरको रोग पाठकहरूले पत्ता लगाउनु सक्नुपर्छ, डाक्टर जस्तै हुनुपर्छ कि। म विश्वास प्रभुले पाएको भनेर यही यो चौरमा त यो त धान भएर आउँदैन नि त,
हो हो
सुरुको सुरै हो नि त यो त, धान होला त रोप्नु पऱ्यो नि त, उसले विश्वास गर्नु पऱ्यो नि त निको हुनु त, अनि पक्का हो भन्नु पऱ्यो नि त।
हो नि।
अनि प्रार्थना ल तपाईँले नसुन्नुहोस्, मैले थाहा पाएँ यो सैतानले पछि गरेर यिनीहरू गरी बोकेको छ, बल्ली बल्ली केटाहरूले बोकेर ल्याएको छ, यिनीहरू 10-12 जना आएको यहाँ, अनि सबै विषयहरू थियो। ल तपाईँहरू नडराउ नडराउ, यो सैतानसँग लड्ने जिम्मा मेरो हो, मसँग परमेश्वर छ भनेर मैले प्रार्थना गरेँ मनमा। प्रार्थना गरेँ ज्याप त्यस्तो बिरामी ठ्याक्क उठेर मलाई पनि यसरी ब्याट बेच्छ उसले पछाडि उसले पछाड्न खोजेछ, मैले पछाड्नु खोजेछ, उसले पछाड्नु खोजेछ, मैले पछाड्नु खोजेछ, उसले यस्तोले मैले पछाडेर हे येशूको नाउँमा त निस्के गइहाल भनेर मैले च्याप्प उसो मैले यहाँ भुइँमा लडेर मैले खुट्टाले चेपेर त के गर्न आइस्, के गर्न आयो, के हो शब्द त्यो तेरो लिनेछ कि दिनेछ?
ए
परमेश्वरको साथमा यो परमेश्वरमा विश्वास गरेकोलाई तैँले सुन्नु सकेन। अब तँ जान्छ कि यहाँ बाने लडाउँछ तँलाई येशूको नाउँमा यहाँ भन्दाखेरि त काम्न थाल्यो। मलाई पछाडि पछाडि गरेपछि मलाई छोडिदेऊ, मलाई छोडिदेऊ, म जान्छु, मलाई छोडिदेऊ, म जान्छु, म जान्छु भन्दाले कहाँ जान्छस्, कहाँ जान्छस्, कुनै हालले छोडेको छैन तँलाई। हाम्रो साथीहरू छ, हामी 12 जना छ, हामी अलि उहाँ गाउँमा नाङ्गी डाँडामा गएको छ, कोही कोही उता गएको छ।
ए त्यस्तो भन्यो।
उसो बोल्न थाले,
अँ
बोल्न थाले। त्यसपछि त तछर र मच्छर 1 घन्टा पुरा मैले प्रार्थना यसरी नै तपाईँसँग इन्टरभ्यू लिएको जस्तै 1 घन्टा लो, जबसम्म त जानेनस् तबसम्म तँलाई यहाँ छोड्नेवाला छैनस्, बल्ल भेट्यो तँलाई, कुनैबाट पनि उम्किनु तेरो अधिकार छैन यहाँ, येशूको नामबाट तँलाई त यहाँ बाँधिसक्यो भनेर मैले प्रार्थना गर्दाखेरि त सबै यिनीहरू त डरले लाका पाका यो विश्वासीहरू लो अब यो उठेर आयो भने हामीलाई त यसले त मार्छ भनेर त्यो बोकेर बिरामी बोकेर छोरा बुढीहरू त यही खेततिर भागेको,
ए है
यो खेततिर भागेको।
अँ
त्यहाँबाट सबै पल्ल ठ्याक्कै एक घन्टाको पछि एकदम मजाले निदायो के, मजाले निदायो, एकदम निदाएर मजाले घुरेर सुत्यो। त्यसपछि 3 घन्टा पुगेपछि बल्ल उठ्यो त्यो। उठेपछि जस्ताको जस्ता के होइन, मलाई कहाँ आएको, म कसले बोकेर ल्याएको यहाँ, म के हो यहाँ, म कहाँ छ अहिले भन्दाखेरि त्यो जाए पनि होला यहीँ छ, यो परमेश्वरको घेराभित्रै छ भन्ने प्रार्थना गरेँ मैले।
ए अँ
के अरे पछि उसले फेरि ल तेरो के अरे मैले भने फेरि उसको त्यो भयो ल तिमीहरू डरले भाग्यौ सबै पनि, तिम्रो बुढा मरेको छैन, के अरे बाउ मरेको छैन भनेर मैले उसको छोराछोरीलाई गाउँलेहरूलाई ल तिम्रो बिरामीलाई लिएर जाने कि यहाँ राख्ने, ल लिन आऊ भनेर मैले मान्छे पठाएँ कि त्यहाँ।
अँ अँ
आएपछि सबै आयो के, सबै दङ्ग पऱ्यो, यो के जाल हो यो भनेर सबै गाउँको परिवारहरू आयो, तिनीहरू आएर त्यहाँदेखि उहाँले ग्रहण गर्यो, सबै परिवारले ग्रहण गर्यो, यहाँ प्रार्थना गर्यो, सङ्गतिमा आइरहेको थियो। उसलाई प्रभुले 6 महिना पुगेपछि, 6 महिना पुगिसकेपछि फेरि उसले त्यही बेला फर्केर छोएको छ होइन, के अरे 6 महिनामा आइथ्यो, 6 महिना चुली सङ्गतिमा 6 महिना पुगेपछि बुढोबुढी अलिकति टाकटाक टुक्टुक भएर त त्यहाँबाट त मरेमा मर्छ भनेर उसले सङ्गति छोड्यो।
ए
सङ्गति छोडेपछि छोरछोरीले पनि छोड्यो, बुढीले पनि छोड्यो, उसले छोडेपछि आएपछि फेरि ठ्याक्क 6 महिना पुगेपछि के 6 महिना पुगेपछि के भने उसले असारमा ल्यायो यहाँ, असार महिनामा के 6 महिना पुगेपछि सङ्गति नआएपछि आएन, आज नै बोलाउने आएन, भोलि आएन, म जान्न, म के अरे सबै छोरछोरीहरू पनि मान्दैन, बुढीबुढीले झगडा मात्रै गर्छ, झगडा मात्रै गर्छ भनेर उसले के अरे सङ्गति छोड्यो। अन्तिममा जब वर्ष दिन पुगेको थियो, असारको 13 गते ल्याएको यहाँ, अनि असारको 13 गते त्यस्तै भएर ल्याएछ कि यहाँ के, फेरि त्यस्तै भएर ल्यायो कि।
फेरि त्यस्तै भयो।
6 महिना आयो सङ्गति, 6 महिना त आएन नि तिनीहरूले, आएपछि दोहोऱ्यो नि त मौका पायो नि, प्रार्थना छैन घरमा, सङ्गति छैन, यिनले के अरे हामी आउँदै आउँदैन, जाने जाने हामी सङ्गति जानु भने त हामी दोहोरेर गर्नै पर्छ भने जबरजस्ती उसको घरमा सङ्गति गर्नुपर्ने कुरा पनि छैन।
अँ अँ
तिमीले हामीलाई इन्कार गरे होइन, परमेश्वरले इन्कार गरेर भाइ एक दिन तिमीलाई दण्ड दिन्छ भने मैले भनेको थियो। भन्दा भन्दै यस्तो भएर आयो फेरि यहाँबाट त त्यो त यस्तो यसो हुने बेला लाएर त त्यही बाटो त्यही डाँडातिर पुग्यो पनि उँधो प्राण त्यागेको रहेछ के, त्यागेको रहेछ। यहाँ लिएर आँगन राखिदियो के अरे ल के गर्ने हो, फेरि यस्तो भयो भने के गर्ने नि, यो तिमीहरूको हस्पिटल हो, यो लैजा हस्पिटल लैजा, अबिपल लैजा, पोखरा लैजा, मणिपाल लैजा।
परमेश्वरले चिन्ने मौकामा यस्तो मरे मान्छे बाँचेको तपाईँलाई थाहा छैन भने तपाईँको यो लास सोध्न बसेको हो। यो मान्छे सासै छैन, हेर्नुहोस् हामी थाहा पाउँछ आँखाबाटै। भने हामीले के गर्ने? तपाईँको विधिबाट हामी हाम्रो विधिबाट कहाँ गर्छ त? यहाँ सङ्कटमा यही मण्डलीमा भए पो हाम्रो विधिबाट हामीले ज्ञान दिएन, हरेक थोक गरेर घाँतरो गरेर हामीले यहीँ मृत्यु दपन गर्छ। हामीले गर्दै नगर्दै काम के अरे हामीले नभएपछि लैजा तिम्रो फेरि सबै यहाँनिर यिनीहरूलाई ल लैजा। हाम्रो यो पाठा भएको तल बाँस थियो कि, ल दुईवटा बाँस दिन्छु बाँधेर लैजा तेरो लासलाई भनेर यिनीहरूले आफै बाँधेर लग्यो, बाँधेर लास फर्काइदियो।
ए
कतिजना यसको गफै धेरै लामो छ मलाई।
अँ
अनि त्यसपछि एउटा बाटो हिँडिरहेको रहेछ क्या धादिङतिरको मान्छे, मेरो भन्छी होटल गराइदिए डुम्रेमा, क्यान्सर रोग लागेको रहेछ। ल हाम्रो मामाले निको पार्नुहुन्छ, हाम्रो मामाले छोयो कि बिरामी निको हुन्छ भन्ने ल्याइदिएछ। ल्याएपछि त उसले त भनौँ न छाम्दै त क्यान्सर रहेछ।
ए पेटको क्यान्सर?
अनि यहाँ पेटको क्यान्सर, यो त छेमा कलिचो क्यान्सर के पेट ठ्याम्बो सुक्यो जाने, यो त त्यो हड्डी मात्रै के यहाँ ल्यायो। यहाँ ल्याएपछि कोही पनि छैन अब कसले किम्मत दिने, उसको घरै यहाँ छैन, ऊ धादिङतिरको, धादिङमाथि तपाईँले पुग्नु भएन, हाम्रो बोराङमाथि तिमलिङ भन्ने ठाउँ हो कि। यसै काम गर्दै गर्दै यसो रोग लगाएर बसेको रहेछ। यहाँ मान्छे लाएर उहाँ भन्जीले पनि जेला दिएर बोकेर ल्याइदियो। ल्याइदिएपछि के गर्यो भने उहाँलाई के अरे हामीले यहाँ पाल्यो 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 पाल्यो, खोलीहरू भाँडा खान नसक्ने हेर्न पनि। अनि यो पिसाबमा के अरे पिसाबमा पनि अलिकति यति पानी खायो, पिसाब हाल्यो पनि यति पानी हाल्दा पनि यसको थोरै दबाई हाल्छ पनि रातो हुने कि पिसाब, कलेजो क्यान्सर के लगाइरहेछ। हामीले यस्तो जे पनि ल्याइहाल्यो, अब न के भनौँ न, हामी विश्वनाथ हो, परमेश्वरको इच्छा छ भनेर प्रार्थना गर्दा गर्दै एक महिना दुई महिना भएपछि त्यो मऱ्यो।
ए
मऱ्यो। मरेपछि कसलाई बोलाउने, कोही छैन उसको अपनन्दर, उसको दाजुभाइ ऊ त छ अरे यहाँ छ, कोही छैन। अनि गर्ने मैले फेरि यहाँ सबै बोलाएर ल भनेर ऊ त्यो जङ्गलमा मैले सबै विश्वयाहरू गएर खाल्डो खानेर त्यहाँ गाडिदियो, त्यहाँ गाडिदियो।
ए अँ
कसलाई बोलाउँदा आखिरमा के गर्यो भने अहिले उसको हरेक उसको यो ठाउँको यो भनौँ न उसको गाउँको अलिकति माथिको मान्छेहरू थियो यो कमलटार नौबिसे भन्ने ठाउँतिर। यिनले के बाना बनायो भने ल त्यहाँ चासमा मान्छे मऱ्यो रे, मरेर नि गाड्यो रे, त्यो मान्छे हाम्रो मान्छे बाइबलले हिर्काएर मार्थ्यो रे, मारेर गाड्यो रे भन्ने कुरोमा हामी लास निकालेर लाने हो भन्ने सबै आयो। आएर यहाँ झगडा गर्न आयो क्या मसँग। त्यो पनि म नि कहाँ डराउँथ्यो र, अरूभन्दा डराउँथ्यो होला नि, होइन हजुर भन्थ्यो होला नि। यो क्यान्सर भएको मान्छे हो यो, हामीले उसलाई पाल्यो, हुर्कायो, नुहाइदियो, यान त्यान दियो, मऱ्यो फाल्ने मान्छेसँग उसको अब त कहाँ खोज्न जाने, सबैको कसै होइन भन्यो, हामीले गाडिदियो। लास लिएर पोलेर पकाएर खान्छ भने झिकेर लैजा, होइन भने चुपलाई बस। हिजो जुम्दो हुने बेलामा भेट्न आएन, अहिले आफन्त नजरले आउने खुर्कोले मेरो मलमी खर्चले मेरो यहाँ उसलाई बक्सा बनाउन हालिदिएको मलमी खर्च मेरो मण्डलीको 10-12 हजार पैसा गयो खुर्कोले।
अँ हो अँ हो
होइन भने तिमीहरू छोड्ने छैन, लास पनि निकाल्ला नि, मेरो खर्च पनि बुझाइदिने लैजा भनेर यत्र लास निकाल्ने, यत्र पैसा तिर्ने।
भाग्यो।
त्यस्तो पाठेरले त्यस्तो पैसा परिचय गर्छ। हेर्नु पाठे मान्छेले पाठेरलाई हालुङ गर्छ, पाठेरले गरौँ भारी बोकेको हो, भारी बोक्न भन्नु न सजिलो छैन नि त।
हो हो नि।
मान्छेको जिम्मा लिने मान्छेसँग कुरो गर्न सजिलो छैन नि, एउटै कुराले चुक्छ हामीलाई।
अँ
त्यसो भएर त्यो दिन गयो। फेरि त्यसको सिलसिलेमा एउटा ऊ पाउडरमा छ है, पाउडरमा छ, उसको दुईवटा बुढी थियो त्यो सार्कीको, दुईवटा बुढी यो के अरे कान्छी चाहिँ बिरामी भयो, जेठीको घर यो कान्छी गएको थियो, बिरामी भएर यहाँ के अरे सङ्गतिमा आइरहेको थियो, त्यसरी नै सङ्गतिमा आइरहेको थियो, हामी प्रार्थना गरेर सङ्गतिमा आइरहेको थियो। अनि यिनीहरूले नै त्यही हो नि, के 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 भन्ने गाउँलेको कुरा सुन्ने, यहाँ यहाँको हुने, सङ्गतिमा टाढा टाढा हुने, अनि बुढाबुढी नमिल्ने, सासु बुढी नमिल्ने गर्दै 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 यहाँ के अरे भनौँ न, यहाँ पनि त्यस्तै भयो। फेरि पहिला जस्तो बिरामी भएपछि यहाँ चस्मा ल्याएको थियो, ल्याउँदै ल्याउँदै हामीले प्रार्थना गर्दा गर्दै गयो,
ए
प्रार्थना गर्दै गयो, बित्यो।
बित्यो।
त्यही स्थिति छ के। त्यही कारण त्यहाँ पनि लो तिमीले हिजो प्रभुले पाउने बेलामा, सत्य परमेश्वर पाउने बेलामा तिमीहरूले के अरे सङ्गति छोड्यो। हामीले कसो भने परमेश्वरसँग बातचित गर्ने हो। सङ्गति भन्ने कुरो त प्रार्थना गर्ने, उहाँमा सुख दुःख बताउने, हाम्रो समस्या बताउने हो। तिमीहरूले के यो त डाक्टर मात्रै होइन नि, यो धामी मात्रै होइन, प्रभु मुक्तिदाता पनि हो, सबै त उहाँमा छ। तिमीहरू यो हो भने तिमीहरूको लास खुर्को लैजा, यहाँबाट बोकेर लैजा, यस्तो मरेको त अस्पतालमा त बचाउँदैन, यहाँ बचाउँछ? मरेको लास त के अरे सानो घरमा पो लान्छ त, यहाँ ल्याउँछ भनेर त्यसले पठायो, तिनीहरूलाई पठायो, यहाँ त्यहाँ गरौँ। पाठरहरूले पछि आइरहन्छ कि आइरहन्छ पाठरहरूलाई, कसरी यसलाई खुट्टा तान्नु भन्ने कुरोमा, कसरी खुट्टा तान्नु भन्ने आइरहन्छ कि। यहाँ अर्को एउटा बिरामी, एउटा बहिनी तपाईँले चिन्छ, त्यसको बुढाको नाम ज्ञानी हो, नाम माया हो। जबसम्म उसलाई 12 वर्ष भयो अरे बिहा गरेकोदेखि 1 वर्षदेखि कामेको, कामेको त कामेको यस्तो कामे कामे लामा झाँग्री तन्द्रा मन्द्रा टुना मुना हरे तो हस्पिटल कहाँ गयो पनि नहुने मान्छे सिङ्गरे छ, कामे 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 गर्ने ऊ गर्ने। एक दिन सबैले के अरे भन्नु, एक दिनमा गएर यो कामेको यस्तो यहाँ त्यहाँ यो सर के के कहाँ कहाँ के के गरेर सबै लग्यो, सबै केही पनि भएन दाइ भन्यो कि। त्यो ज्ञानी कामी यहीँ छ, त्यही छ। त्यहाँ के गर्यो भने तपाईँ, मैले भन्यो कि तपाईँले म एउटा कुरो भन्छ तपाईँ विश्वास गर्नुहुन्छ भने मैले, दाइ भन्नुहोस् न मलाई गाह्रै पऱ्यो भने। तपाईँले गरेको कुरोहरू सबै गरिरहेछ, टुना मुना लामा झाँग्री तन्त्र मन्त्र सबै गरेछ, हस्पिटल सबै गरेछ। तपाईँले परमेश्वरसँग ग्रहण गरेर तपाईँले परमेश्वरलाई प्रार्थना विश्वास गर्नुहोस्, प्रभुमा केही कुरा म असम्भव छैन भाइ। यो गऱ्यो भने पहिला के भने पुचिराको घरको कुलहरूले कामे हो यो, योलाई भन्छ कुल देउता भन्छ, देउता भन्छ देउता होइन भन्थ्यो क्या मुकुन्देले, यो भूत हो। त्यो भूतलाई भूतको आत्मालाई हामीले भगल गरेर राखेको हो। त्यो भगल गरेर पालेको कारणले त्यही जहिले उसलाई के अरे समय आउँछ उसले यो काम नै गरेको भनेदेखि उसले ल दाइ हामी परमेश्वरलाई ग्रान के अरे हामी के अरे विश्वास गर्छौँ, हाम्रो बुढी लान्ने अब निको भयो भने त्यो नभयो भने त्यो मजा गइरहनु भयो दाइ भनी ल्याएर ल त्यसो भए बुढाबुढी आउने के अरे पहिला चस्मा ग्रहण गर्ने, मरे पनि बाँचे पनि म प्रभुकै भनेर ग्रहण गर्ने, म कसैले दोष लाउनु छैन, मेरै के अरे इच्छाले म परमेश्वरमा म विश्वास गर्यो, कसैले कार लगाएर म कार्यक्रम गरेर म विश्वासमा बसेँ होइन, म आफ्नै इच्छाले भनेर ग्रहण गर्न लगायो। त्यसपछि प्रार्थना गरेपछि कामेको कामेको तपाईँको कामे कामेको बल्ल भनौँ न बिहान 10 बजी 11 बजीदेखि प्रार्थना गरेको 4 बजिसक्यो भयो। कामे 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 कामे
बन्दै भएन।
कामे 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 छ झन् कामे छ च्याप्प 3 घन्टा मैले प्रार्थना गरिसकेपछि यही बल्ल के अरे मलाई छोडिदेऊ, मलाई छोडिदेऊ, मलाई छोडिदेऊ भन्छ कि छोड्दैन। जबसम्म तैँले यहाँ यो छोरीको ज्यानमा तैँले छोड्यो तबसम्म मैले छोड्दैन। तर मेरो इच्छाले होइन, परमेश्वरको स्वर्गदूतहरूले तँलाई बाँधिसकेछ यहाँ भन्दाखेरि मलाई छोडिदियो, म आउँदैन, म आउँदैन। अझै पनि तपाईँलाई मैले मान्छे लिएर यहाँ देखाएर यसको गफै त्यसलाई दिनु तपाईँलाई दिनु लगाउनु हो। त्यहाँ गएर भन्दाखेरि बल्ल उसले के भने मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्, म कहिले पनि आउँदैन, मलाई म धेरै दुख्यो, मलाई धेरै दुख्यो मलाई, आज दुख्यो, आज पनि तँलाई के के गर्छस्, तँलाई ला लाग्दैनस् भनेर प्रार्थना गर्ने भयो कि बल्ल सर्लाक्छ। त्यो गर्दाखेरि एक महिनासम्म काम्यो गर्दा गर्दा अहिले गरेर उसले प्रभुले के अरे ग्रहण गरेर पनि अहिले कति वर्ष भयो उसले 52 सालमा के अरे 52 सालमा उसले ग्रहण गरे हो। 52 सालमा ग्रहण गरेर कति कति वर्ष भयो अहिले?
52बाट 82, 30 वर्ष भयो।
अहिले 30 वर्ष भइसक्यो। हेर्नुहोस् अहिले एउटा फेरि एउटा नानी लीलामाया नेपाली यहीँ के अरे लम बगैँचामा छ। म उहाँहरूलाई कसरी निको भयो भन्ने बारेमा तपाईँलाई देखाउन सक्छु, तपाईँ समय नभएको कारणले। यिनलाई यो जबसम्म वनमा सबै कपाल के नाङ्गै नाङ्गै हिँड्ने क्या, यहाँ एउटा पोको प्लाथेमा सिन्दुरको पोको बोक्ने, त्यहाँ डाल्ने, यहाँ डाल्ने, यहाँ डाल्ने, वनमा भाग्ने। त्यति गर्दाखेरि घर नआउने, सबै गाउँलेले लहार्ने अनि बोरी लहार्ने, नभेट्ने भेट्ने भेट्ने नभेट्ने, ज्यानमा कपडै नलाउने, बाउलरी हिँड्ने, बाउलरी हिँड्ने।
घर नआउने।
त्यसपछि आमाहरू एक फेला पारेर ल्याएछ क्या, कहिले हात समात्छ, कहिले के अरे खुट्टा समात्छ, कहिले कम्मरमा समाएर, कहिले उसको कुकुरको सालले बाँधेर तानेर ल्याएछ यहाँ। बुढोबुढी आएछ। लो हाम्रो यो बहिनीलाई अनि यो बहिनीलाई प्रार्थना गर्नु लगाउनु पऱ्यो। अनि यो एउटा पेटीकोट रहेछ यहाँ, पेटीकोटमा सिन्दुरको पोको यत्रो रहेछ कि। अनि उसको बुढालाई कति वर्ष भयो तिम्रो बुढी यस्तो भएको? अहिले 6 महिना भयो दाइ, यस्तो यस्तो उसलाई लखार्दै हैरान झन्ना ढाकुरेर तपाईँको काँडाको के त्यस हाम्रो नाङले कोथारे जस्तो क्या, धामै डाँसमा हिँड्ने कि के खाने मुख गर्ने पागल जस्तो कि। त्यो गर्दै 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 यहाँ आयो, यहाँ आएर ल उसको बुढाले ग्रामीण लगाउनु, उता बाउला बाउला प्रार्थना, तिम्रो बुढी निको भए नभए पनि ती प्रभुमा विश्वास गर्ने हो त? गर्छु दाइ, उपाय यसमा छ, अरूमा छैन। सबै चुनामुना गर्नेहरू वीरपुर पनि गऱ्यो, गोर्खा कलिकता पनि गयो, घरे छेउमा गाउनु पनि गयो, सबै ठाउँमा गयो, केही हुँदैन, निको हुँदैन, हस्पिटल पनि लग्यो, केही पनि हुँदैन दाइ, वहाँनिर यसलाई के गर्ने भने। अनि फेरि मैले भने तिमीहरू विश्वास गर्ने भने है, मैले ल तिमीहरू विश्वास गर्नु भने के पनि होइन, यो प्रभुको निम्ति के पनि होइन भनेर मैले प्रार्थना गरेपछि 15 मिनट जति प्रार्थना गर्दाखेरि अब ऊ काम्न थाल्यो कि उब्रिन थाल्यो, ए सबैसँग लटपटाउने कि यो विश्वासी यहाँ पनि थियो, उठेर तिनीहरूलाई पनि सम्हाल्ने, उसलाई पनि सम्हाल्ने, उसलाई पनि सम्हाल्ने, उसलाई पनि बिचरा डरले कोही भित्तामा टाँस्ने, कोही भित्तामा टाँस्ने, कोही भित्तामा टाँस्ने। च्याप्प समाएर प्रार्थना गर्दाखेरि ठ्याप्पमा सर्लक्कै के यो 1.5 घन्टा प्रार्थना गर्दाखेरि ठ्याक्क उसलाई छोड्यो क्या रोगले। छोडेपछि अब लुक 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 काम्यो, नेउसँग आँखाको आँसु पुछ्यो, म कहाँ आएको यहाँ, म के भयो हो यहाँ भने, के भयो होइन यहाँ चस्मा ल्याएको हो तिम्रो बुढाले, उफ बुढो त्यहाँ मलाई केही थाहा छैन, म कहाँ छ कहाँ हिँड्ने मलाई थाहा छैन, कहाँ आएको भने तिमी परमेश्वरमा राज्यमा आएको छ, तर शैतानले तल चलाउँदै थियो, हलाउँदै थियो, त यहाँ आएको कहीँ पनि गएको छैन भनेर उसको बुढी भन्थ्यो क्या। अहिले प्रार्थना गर्दै गर्दा राम्रो भयो, फेरि भोलिपल्ट मान्छे मोटाउँदै गयो। अहिलेसम्म उहाँ अहिले कसो भने पहिला उसको जम्मा एउटा छोरी मात्रै थियो के, सन्तान भन्ने कुरो एउटा छोरी मात्रै थियो। उसलाई राम्रोसँग यहाँ प्रार्थना गर्ने प्रभुले भने अहिले ऊ भने ऊ के अरे कति सालमा उसले ग्रहण गर्यो भने उसले के अरे 49 सालमा उसले ग्रहण गरेको, 49 सालमा।
ग्रहण गरेको। अहिले उसको छोरी के अरे एउटा मतलब सन्तान थियो, पछि उसले राम्रोसँग भएपछि ल पाठा बुवा मेरो एउटा छोरी मात्र छोरी छ, मेरो सन्तान छैन, मैले अहिले त्यो छोरी पाएर 20 वर्ष भयो, मेरो सन्तान छैन, ल मलाई एउटा छोरा चाहिएको छ, परमेश्वरलाई माग्दिनु पाठा बुवा भन्यो भने तिम्रो इच्छा परमेश्वरको इच्छा भन्ने त अब्राहमको प्रार्थना पनि सुनेछ नि त, हाम्रो प्रार्थना सुनेन र? बुढेसकालमा जन्मेको हो नि, इसहाक त होइन त उहाँको प्रार्थनाले। त्यसपछि ल भनेर ल हामी उपवासमा जाउँ भनेर हामी सबै विषय लिएर ऊ तिलारी भन्ज्याङ भन्ने माथि ठाउँमा के अरे भन्नु देउता थान छ क्या, त्यहाँ माथि यत्र यत्र गुम्बी छ, फुल फल्ल त्यहाँ पूजा गर्ने सङ्घाहरू राखेको ठाउँमा। त्यही बेला मुर्गा त मुर्गै हो, त्यो ठाउँमा गएर अहिले भन्ने त त्यही बेलामा त मान्छे ठिकै हो नि त। अहिले त ऊ त्यहाँ जाने बित्तिकै लोकेश्वरहरू गएर मेरो सङ्घ फाल्न गयो, मेरो देवता थानमा फोहोर गर्न गयो भनेर अभियोग लगाउँथ्यौँ नि त। त्यो भित्र थियो तिनीहरूको यो ओटारको त्यहाँ थियो, हामी यसो अङ्गनमा बसेर ऊ बसेर प्रार्थना गर्यौँ। के के को विषय छ भन्नु तपाईँहरू, मैले गर्ने होइन परमेश्वरले गर्ने हो। तपाईँको विश्वासद्वारा पनि परमेश्वरले सबै थोक दिने हो। विश्वास र काम बराबर हुनुपर्छ। मैले विश्वासले मात्रै नै होइन, काम मात्रै होइन, उहाँले भने कुरो नै मान्नु पऱ्यो, उहाँमा विश्वास पनि गर्नु पऱ्यो। केही छैन भनेर प्रार्थना गऱ्यो, प्रार्थना गऱ्यो, ऊ बसेर प्रार्थना गऱ्यौँ हामी सबै। त्यस्तै 20-25 जना गएको थियौँ, प्रार्थना गऱ्यौँ। अबसम्म प्रार्थना गरेर एक महिना भएपछि मलाई महिनावारी भएन दाइ भन्नु आयो कि महिनावारी भएको छैन दाइ, समयमा त्यही बेला हुन्थ्यो, महिनावारी भएको छैन दाइ, ए परमेश्वरले तिम्रो प्रार्थना सुनेछ, तिमी जान्नौ म भनेर मैले प्रार्थना गरेँ।
के भन्नु चाहिँ? ए
भन्दै भन्दै वर्ष दिनमा छोरा जन्म्यो, छोरा जन्म्यो।
है
त्यसको नाम पनि मैले के राखेको छु, यही चर्चमा अर्पण गरेर इसहाक राखेको छु।
इसाक।
दिदी र भाइ 20 वर्ष फरक पर्छ, दिदीले 20 वर्ष पुगे मात्रै छोरा जन्म्यो। आज त्यो नानीहरू तपाईँले ल देखाइ पाठा तपाईँले गर्नुभएको कामहरू बोलेको कुराहरू हो कि होइन भने तपाईँले त्यति विश्वास लाग्थ्यो। मैले उसकै घरमा गएर कि यहाँ बोलाएर म तपाईँले मानिसहरू सबै भेटाउँछ, प्रमाण सबै कुरा प्रमाणसँग देखाउनु पर्छ, प्रमाणले मान्छे विश्वास गर्ने हो।
हजुर, कस्तो अचम्मको काम है।
अचम्म काम हो नि यो, प्रभु काम हो नि त।
हो नि,
प्रभुले मलाई त्यो म पापी हो नि त, मैले भने नि अघि म जस्तोलाई यस्तो प्रकारको अचम्मको जिम्मा दिने त परमेश्वरको ठुलो गुण हो नि त। म पापी हो नि त, अर्कोलाई कोर्ने, झगडा गर्ने, रक्सी गर्ने, झार खाने, भाङ खाने, धतुरो खाने, मान्छेलाई मान्छे नभन्ने,
हो नि। त्यो त्यति बेला तपाईँको साथीहरू जो जाँड खानेहरू, गुन्डागर्दी गर्नेहरू थिए नि, तपाईँको साथीहरू पनि थिए होला होइन?
त्यो बेलामा भनौँ न जुन साथीहरू त जुन प्रभुले ज्ञान नगर्नेहरू त साथी त हुन्छ हुन त, हुनेपछि यिनीहरूले मैले भनेपछि डराउँछ।
ए होइन, जस हजुर विश्वास नगर्दै गर्दाखेरि त्यो खाने पिउने साथीहरू थिए नि त होइन?
साथी त तपाईँको साथी कुरो छोडेन, साथी भन्ने कुरो त के अरे यहाँ कहिले कहिले आयो भने एक बजी चामल पकाएर दिँदा पनि बुढीमौले दिँदा पनि के अरे नपुग्ने साथीहरू ल्याउँथ्यो मैले।
हो, त्यो साथीहरूले पछि त प्रभुलाई विश्वास गरेका छन् कि गरेका छैनन्?
उहाँले विश्वास गरेको त यही हाम्रै जातिको तामाङहरू त हो नि भने,
ए सबैले गरे है?
सबैले गर्यो नि। यस्तो त यो हुन्छ भने हामी किन हुने नि त? यसले यस्तो रक्सी खाने मान्छेले चुरोट खाने, कस्तो यस्तो नराम्रो बानी गर्नु, चुरोट खाने, चुरोटले जिब्रो पोल्यो भने खाइ खाने, यहाँ यसको सराइ छैन हेर्नु न, यत्रो हाल्ने, त्यो पनि सिटी हाल्ने, यहाँ हाल्ने, सबै हाल्ने, यहाँ हाल्ने, अनि फेरि त्यहाँ मुख धोएर फेरि चुरोट तान्ने, चुरोट पनि फुटी लाउने, हेर्नु न प्रभुले नपाउने बेलाको कुरा यो। ए जब के भन्नु न जेबमा 5 रुपियाँ पैसा छैन, त्यही बेला पनि के भन्नु एउटा खिल्ली 10 रुपियाँ खाने चुरोट खाने, अनि साथीहरूको ठाउँमा गयो भने फुटी लाउने, सबै यहाँनिर अबसँग हेर्ने मान्छेहरूसँग नि एक सर्क तानेर खुट्टाले मारेर फाल्ने, त्यस्तो फुटी लाउने, पपी घमण्डी, मैले गरे हुन्छ, मैले भए सबै चल्छ भन्ने मान्छे हो म कि।
है
यस्तो म अघि भन्यो भने यस्तो पापीहरूलाई बोलाउने रहेछ कि। तर पापी थियो नि त, किन पापी हो भने अर्कोलाई कुट्ने, पिट्ने, झगडा गर्ने, झैझगडा गर्ने, घरमा अशान्ति ल्याउने, गाउँमा झगडा ल्याउने, साथीहरू आफूले नै कुट्ने, साथीहरू उजालेर अर्को नै कुट्न लगाउने, जुन अगाडि बोल्यो त्यसलाई कुटेर लगाउने, हामीले भने मान्नै पर्ने, उसले भने मान्नै पर्ने भएपछि पापी होइन त।
ओहो।
त्यस्तोलाई मलाई यस्तो गरेर यस्तै यस्तै दर्शनहरू मैले
त्यति बेला तपाईँको आफ्नै घर जग्गाहरू पनि थियो
मेरो घर जग्गा पनि यो हो नि त, यो
भन्नाले त्यो विश्वास नगर्दै थियो तपाईँसँग?
घर
घर जग्गा
जग्गा त यो घर यो त पहिल्यै पुर्खालीको सम्पत्ति हो नि मेरो, यो त पुर्खाको सम्पत्ति।
ए पुर्खौली सम्पत्ति थियो।
मैले जोडेको त बेचेर खायो भएर पुर्खाको सम्पत्ति मैले जोडेको छैन।
ए
कुनै सङ्घ संस्थामा गएर झोला बोकेर क्यामेरा खिचेर रिपोर्ट बेचेको पनि छैन म, मलाई थाहा छ।
अनि अहिले जुन चर्च यो छ नि, यो चर्च चाहिँ फेरि तपाईँले आफ्नै जग्गामा बनाउनु भएको हो कि?
हजुर, यो आफ्नै मैले एक रोपनी जग्गा च्याट्ट प्रभुको नाममा छोडेर दिएको, मेरै जग्गा यो।
ए
यहाँदेखि लिएर तपाईँले देख्नुहुन्न, यहाँ एक रोपनी
कति कति दिनुभयो? एक रोपनी है?
3जनाको नाममा मैले पास गरेर दिएको विश्व नाम।
अहिले मण्डली त्यही जग्गामा छ भवन।
यही जग्गा यो मण्डलीको भवन हो, यो सबै मण्डलीको भवन यो मैले प्रभु नाममा चलाएको। अहिले लगभग यहाँ हिसाब गऱ्यो भने 30-35 लाख लाग्छ।
अब अन्तिममा तपाईँलाई मण्डलीको लागि के खाँचो छ हैन, त्यो कुराहरू बताइदिनुहोस् न, ताकि हाम्रो धेरै दर्शकले तपाईँको लागि प्रार्थना गर्न सकुन्।
मण्डलीलाई लागि के हो भने मेरो के छ भने अहिले हामीले कस्तो भने हाम्रो विश्वासीको गाउँघरमा त्यही हो समस्या भन्ने कुरो। अहिले के छ भने हामीले यो मण्डलीमा सबै थोक यदि उभिनु मात्रै हो। यो मण्डलीमा अहिले बार बार सबै सरसफाइ के अरे अफिस कोठा खाली कोठा बनाउन सकेको छैन। जस्तो विश्वासीहरूले उठेर गाउँले उठेको त्यही दशांश भेटीहरू अलिअलि यस्तै चर्चहरू बनाएको छ होइन, बनाएको छ। यस्तै अपुराहरू छ, रङ रोगन लाउनु छैन, जस्ता फेर्नु सकेको छैन, त्यस्तै समस्या छ। प्रभुमा बलियो छ, मण्डली भुवन सङ्गति गर्ने ठाउँमा कमजोरी छ, कमजोरी छ, यो कमजोर छ। हरेक थोकमा यस्तो यस्तोहरू बारेर बसेको छ। तर कसो भने अरू जस्तो मैले भने नि आफू जस्तो पैसामा बिक्ने मान्छे हो भने त मैले त जमाना पाएको हो नि त,
हो।
जमाना पाएको नि। अरू जस्तो यो राजनीतिको के अरे भनौँ न पुरानो मन्दिरहरूले छाके जस्तो भने त उही बेला मैले प्रभुको नाम मात्रै लिएर कमाउने हो भने त मैले त जति पनि कमाउँथेँ नि त, कमाउनु सक्दैन र। त्यो बेला गाउँ गाउँ खोज्न आएको थियो,
सबैसँग माग्दै हिँड्ने हो भने।
सबै माग्दै हिँड्ने, मलाई यसो भने मैले दुःख बताएर गर्थ्यो नि त। झुक्काउँदै कमाउँदै पोखरा बिल्डिङ बनाउँथेँ, काठमा बिल्डिङ बनाउँथेँ। मैले यो ठाउँमा मेरो के अरे रगतको धारा बगाएको छ, मैले पाएको प्रभुलाई हो। मेरो आमा बितेको पनि यहीँ हो, बाउ बितेको पनि यहीँ हो, मेरो सम्पूर्ण मेरो यहीँ हो। प्रभुले चुनेको ठाउँ यो म जुनसुकै आपद पनि नुनको ढेको नभए पनि म परमेश्वरको सेवा गरेर खानेछु। यो ठाउँमा मेरो भेडाहरूलाई म पानी खुवाएर बस्नेछु भनेर मैले यो ठाउँमा बसेको हो नि त। भन्नुभन्दा मेरो दाइहरू छैन, मेरो दाइहरू कोही पोखरामा बिल्डिङ बनाएर बसेको छ, भाइको छोराहरू बिल्डिङ बनाएको छ। म किन, म जुन मेरो मूर्ति साल हुनुहुन्छ मेरो परमेश्वरपछि लाग्छ। यस्तो परमेश्वर हरेक थोकमा चिन्ता फिक्र शोक सबै उहाँले बोक्ने, दुःखमा सुखमा जुन बेला पनि म परमेश्वरकै हो। म जुनसुकै पनि मेरै यही आँखै फुटेर गएर पनि मेरो हात खुट्टा भाँचेर गए पनि म प्रभुकै हो भनेर म प्रभु मात्रै प्रार्थना गरेर देशको लागि, छिमेकीको लागि, हाम्रो देशको लागि, विभिन्न विषयको लागि यो फल्दै फुल्दै वृद्धि हुँदै जाऊ प्रभु, तपाईँको महिमा गर्दै जाऊ भनेर म प्रार्थनाको विषय मात्रै राख्छौँ है।
हुन्छ।
मेरो प्रार्थनाको विषय मात्रै मैले राखिरहेको छु। त्यसै कारणले मेरो नाउँमा तपाईँले प्रार्थना गरिदिनुहोस्। मैले भनिहालेँ नि तपाईँलाई, मेरो गवाईहरू मैले भोगेहरू सबै खोसी खोसीको भरे पनि तपाईँले मैले दिनभरि काटाउँछ यहाँ।
धेरै अनुभूतिहरू छ, धेरै अनुभव परमेश्वरद्वारा काम भएको धेरै घटनाहरू छन् हैन?
सबै कुरा समय छ सर।
हजुर।
अनि हामी अरूलाई फुर्सद पाउँछ, क्रिस्चियनहरूलाई 5 मिनट पनि महत्त्वपूर्ण हुन्छ समयको।
हो, एकदम।
अलिकतिले गर्दा पुग्ने ठाउँमा पुग्दैन। त्यही कारणले मैले हजुरलाई छोरपरमा मोटामोटी रूपले मैले टाइम अनुसारको तपाईँलाई दिएको हो।
बताउनु।
होइन भने हामी सरहरूसँग आउँदै गर्नुहोस्, भेटघाट गरौँला, जानुपर्ने ठाउँमा गइदिउँला। तपाईँले बोलाउनु भयो भने ठाउँ ठाउँमा यस्तै यस्तै ठाउँमा हामी गरौँ भने आए पनि म त्यसको होलमा गएर पनि मैले मेरो जीवनको गवाही दिनु सक्छ। प्रभुले गर्नुभएको असाध्य कामहरू देखाउन सक्छु मैले हरेक थोकमा।
हुन्छ।
त्यही कुरामा धेरै कुरो चारैपट्टि छ। चारैपट्टि मैले यो गोर्खा जिल्लाभरिमा मैले भनिहाल्यो, यो गोर्खा जिल्लाभरिको तेस्रो मण्डली हो यो।
जबसम्म यो ठाउँमा बस्ती पनि थिएन, म आउने बेलामा कोही पनि थिएन। यो सबै गाउँमा तिनवटा घर थियो, माथि च्याङ्मी गाउँमा तिनवटा घर थियो, गाईको डाँडामा तिनवटा घर थियो, केही पनि थिएन। यो ठाउँमा प्रभु राज्य भएको छ। अहिले धेरैजनाले मरेको आत्माहरूलाई बाँचेका छौँ, सत्य परमेश्वरलाई पाएका छौँ। यो तामाङ गाउँमा विभिन्न प्रकारको तिन दिन रक्सी खन्ते बुढी कुर्ते भन्ने ठाउँ यो। आजकल तपाईँले तामाङ घरमा छौँ, न चुरोटको गन्ध, न रक्सीको गन्ध, न फोहोरको गन्ध। आनन्दले बसेको छ, परमेश्वरको महिमा गरेको छ, बसेको छ। सबै कुरोमा हामीले मलाई गर्व लाग्छ, परमेश्वरले मलाई मेरै कारणले प्रभुले मलाई चुन्नुभयो भन्ने कुरोले म बाइबलमा भने जस्तै धर्मी त त्यसै पनि धर्मी छु, म पापीलाई बचाउन आएको। म पापी थियो, उहाँले बचाउन आयो, उहाँले मलाई वरदान दिनुभयो, बिरामीलाई निको पर्ने वरदान उहाँले दिनुभयो।
आमेन, आमेन।
मैले प्रचार गर्ने, मैले बोलेको कुराहरूलाई के अरे ग्रहण गर्ने, के अरे विश्वास गरेर परमेश्वरलाई विश्वास गर्ने मान्छेलाई मलाई त्यस्तो वरदान दिनुभयो। अरू चाहिँ मलाई यसरी कमाउने, यस्तो संस्था बन्ने, संस्था खोजेर कस्ता कस्ता संस्था खोजेर झोला बोकेर क्यामेरा बोकेर कमाउने वरदान मैले मागेको छैन। मलाई वरदान मैले वरदान मैले माग्छ कि प्रभु मलाई मरेको आत्मा बचाउने वरदान मलाई दिनुहोस् प्रभु। मलाई हरेक थोकमा तपाईँले कुन कपमा भोकाउने तिर्काउनेहरूलाई तपाईँको वचनले के अरे तृप्त पर्ने वचनहरू तपाईँले दिनुहोस् प्रभु। मलाई म अझै पनि म बालकै छु, म आज तपाईँको वचनमा म बालकै छु, मलाई ज्ञान बुद्धि दिनुहोस्, मलाई प्रचार गर्ने वरदान दिनुहोस्, बिरामीले निको हुने वरदान दिनुहोस्, सबैका हराएकोहरूलाई, अन्धकारमा डुबेकोहरूलाई, मूर्ति पूजा गर्नेहरूलाई, बाटोमा ढोक्नेहरूलाई, गाडीमा ढोक्नेहरूलाई, सासै नभएको चिजलाई ढोक्नेहरूलाई यिनले मैले राम्रो बाटोमा ल्याउन सक्छु भनेर मेरो प्रार्थनाको विषय हो। उसले आफूले बनाएको कुरोलाई आफै ठोकिरहेको छ। उबरसेरलाई ढोक्नुपर्ने थियो, यिनीहरूले ढोक्नुपर्ने थियो, यिनीहरूले उबरसेरले गरिबहरू जनताहरू हिँड्नलाई बनाएको पुललाई दिनभरि ठोकिरहन्छ त्यहाँ। मिस्त्रीलाई ढोक्नुपर्ने थियो गाडी बनाउनलाई, जबसम्म त्यो गाडीले ठोक्छ। हामीले ढोक्नुपर्ने थियो। सत्य सत्य त उहाँ मात्रै छ नि त। उहाँले हाम्रो लागि भएनले बरु आदर गर्नुपर्छ, माया गर्नुपर्छ, बरु त्यसलाई माया गर्नुपर्छ। मान्छेले बनाएको खाललाई त्यसलाई ठोक्नु मिल्दैन नि। त्यस्तो चिजहरूले ढोकेर म दाजुभाइहरूले म भन्छु, तपाईँहरूले सत्य परमेश्वरलाई चिन्नुहोस्। मेरो दाजुभाइ दिदीबहिनीहरूले मलाई चिनेकोहरूलाई सबैले हेऱ्यो भने चिन्नुहोस्, बाटो सत्य र जीवनमय हो भनेर जुन वेदमा पनि लेखेको छैन, परमेश्वरको के अरे वचनमा मात्रै लेखेको छ, बाइबल मात्रै, कुनै बुद्धिज्ममा पनि लेखेको छैन, के अरे बाइबल पनि के अरे कुनै हिन्दू पुस्तकमा पनि लेखेको छैन, बुद्धिज्ममा पनि लेखेको छैन। बाटो सत्य र जीवन म हो भन्ने कुरा बाइबलमा मात्रै पाउँछ। त्यही कारणले साथीभाइले पनि म जस्तोलाई त प्रभुले बोलाउँछ भने तपाईँहरूलाई मैले जस्तो कि यसले मूर्ख त गरेको छैन होला, म जस्तो मान्छेले कुटेको त छैन होला। त्यही कारण तपाईँले के छ भने त परमेश्वरमा विश्वास गर्नुहोस्। परमेश्वरमा के कुरा असम्भव छैन, परमेश्वरमा सबै कुरा सम्भव छ। हामी उहाँकै हो। यो पृथ्वी अस्थायी डेरा हो। तपाईँको धन सम्पत्तिले स्वर्ग लाग्दैन। तपाईँको हरेक थोकले, तपाईँको जग्गा जमिनले हामी भन्छौँ मेरो सम्पत्ति, मेरो घर, मेरो जग्गा, मेरो जमिन, मलाई के दुःख भन्छ, यो के पनि होइन। एउटा शब्द मात्रै लान्छौँ, परमेश्वरले दिनुभएको बहिनो आत्मा, उहाँ जाने बेलामा उहाँले दिएको आत्मा मात्रै लाने हो। सबैले विश्वास गर्नुहोस्। यो तपाईँहरू पृथ्वीमा दाजुभाइ दिदीबहिनीहरू यो जब अन्धकारको ढुङ्गामा नर्कमा डुबेर नबस्नुहोस्। तपाईँहरूले जुन हामीलाई बनायो आमाको गर्भबाट, रगतको डल्लाबाट हामीलाई यस्तै बनाएर पठायो, उहाँको योजनालाई उहाँलाई सम्झाउनुहोस्। म यतिकै बिदा गरेर सबै अनि दाजुभाइ दिदीबहिनीहरूलाई अनि सबै क्रिस्चियन जातिहरूलाई, दाजुभाइलाई, क्रिस्चियनहरूलाई सबैलाई जय मसीह छ। अनि हाम्रो दाजुभाइहरूलाई सबैलाई नमस्कार छ। हवस् त, मेरो आज 2 शब्द यहाँ टुङ्गाउँछु। हवस् त, सबैलाई जय मसीह।
जय मसीह, जय मसीह।